लोकतन्त्र भनेको जनताले आफ्नो शासन सत्ता आफै चलाउने विधि हो। त्यसैले यो चाहिँ निरपेक्ष हो, सबभन्दा ठुलो कुरो हो, तर यसलाई विकास गर्दै लानुपर्छ। समाजवाद चाहिँ लोकतन्त्रकै एउटा चाहिँ रूप हो। त्यसै भएको हुनाले हामीले चाहिँ लोकतन्त्रलाई नै अझ चाहिँ उन्नत बनाएर चाहिँ हामी अगाडि बढ्ने चाहिँ उद्देश्य हामी छौँ। त्यस अर्थमा चाहिँ यो चाहिँ एउटा प्रगतिशील अग्रगामी लोकतान्त्रिक शक्ति भन्न पनि सकिन्छ।
यसलाई वैकल्पिक शक्ति पनि भन्नुभएको छ हैन?
हो, हामीले वैकल्पिक भनेको त पुराना शक्तिहरू, काङ्ग्रेसको पनि लामो पृष्ठभूमि छ, उहाँलाई हामी टिप्पणी गर्न चाहँदैनौँ। तर कुनै पनि चिज अब रुख पनि त एउटा बुढो भइसकेपछि फल सधैँ दिए जस्तो सधैँ दिन सक्दैन नि त। त्यसरी नै अब चाहिँ एउटा कुनै गाईले पनि राम्रोसँग दुध दिइरहेको हुन्छ, अलिक बुढो हुँदै गएपछि दुध दिन सक्दैन। त्यसैले काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू अब उहाँहरू विचारले पनि, सोचले पनि, नेतृत्वले पनि पुराना हुनुभयो। हामी पनि उमेरले पुराना भयौँ होला, तर विचारमा नयाँ हुँदै फेरि चाहिँ यो विचार, यो वैकल्पिक शक्ति निर्माण गर्न खोज्यो। त्यस अर्थमा हामी विकल्प भन्न खोजेका हो, तर चाहिँ हामी चाहिँ देशको नेतृत्व गर्ने प्रमुख शक्तिको रूपमा नै हामी आउन खोजेको।
डाक्टर साहब, भन्न त यो एकतालाई पनि सुकेको हाँगाहरूको एकता, विभिन्न राजनीतिक पार्टीमा टेस्ट भइसकेका मान्छेहरूको एकता सुकेको हाँगाको एकता हो, पलाउँदैन पनि भन्छन्।
अब यो त म त अलिकति विज्ञानमा विश्वास गर्ने मान्छे हो होइन। यसका जुन सेलहरू हुन्छन् त्यसको परीक्षण राम्रोसँग गरेर यी मरेका छैनन् र यसमा चाहिँ जीवन छ र यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने राम्रो परीक्षण प्रयोगशालामा परीक्षण गरेर नै हामी अगाडि आएको हुनाले म चाहिँ त्यो मान्दिनँ। हामी चाहिँ नयाँ विचार, वैज्ञानिक विचार बोकेर आएका देश जनताप्रति समर्पित हुने, आफ्नो निजी स्वार्थ परित्याग गरेका मान्छेहरू अहिले आउँदैछौँ। विगतमा हाम्रा पनि कमी कमजोरी भयो होला नि, हामी त्यहाँ भएका सबै साथीहरू जसले नआएको हुनुहुन्छ भन्ने म भन्दिनँ, तर हामीले जनतालाई नै सबल बनाउन चाहन्छौँ। हामीलाई पनि एउटा विधिको शासनले हामीलाई सबैलाई बाँधोस् र जनता नै क्रियाशील भएर हिमाल पहाड तराई मधेसका सबै जनता सजग भएर राज्य सत्तामा सहभागी बनाउन हामी त्यो प्रणाली चाहन्छौँ। त्यसले मुख्य कुरा यहाँ व्यक्तिभन्दा पनि सिस्टम र प्रणाली र एउटा विचारको कुरालाई प्रधानता हामीले दिन खोजेको हो।
जस्तो 46को परिवर्तन पछिदेखि अहिले जनता समाजवादी पार्टी प्रस्ताव गर्ने बेलासम्मको हाम्रो राजनीति चाहिँ सधैँ टुटफुट, सधैँ झगडा अथवा सधैँ अस्थिरताका बीचमै गुज्रिरहेको छ। अब यतिका कुराको सेरोफेरो एउटै प्रश्नको वरिपरि म किन घुमिरहेको भने फेरि पनि यहाँले स्थिरता दिनुहुन्छ भन्ने कुरामा चाहिँ नेपाली मिडियाले पनि विश्वास गरेको छैन र नेपाली जनताले पनि विश्वास गरेको छैन। तपाईँहरूको यो कडा अग्नि परीक्षा उत्तीर्ण गर्नको निम्ति चाहिँ जटिलता चाहिँ छ होइन डाक्टर साहब?
हो, यो राम्रो प्रश्न उठाउनु। यसमा म के भन्छु, बहस नभएको विषय के हो र बहस होस् भन्ने मैले चाहेको के हो भने लोकतन्त्र भनेको निरन्तर विकसित हुने जाने प्रणाली, एउटा प्रणाली, एउटा सिस्टम हो, एउटा विचार हो। तर हामी कहाँ के भयो भने राणा शासनै फ्याँक्यौँ, तर राणा शासनै हामीले कम्प्रोमाइज गरेर मोहन शमशेरलाई प्रधानमन्त्री बनायौँ। 46 सालमा राजतन्त्र फ्याँक्यौँ, तर राजाले नै जारी गरेको संविधान हामीले स्वीकार गऱ्यौँ। त्यसैको विरुद्धमा माओवादी विद्रोह भएर एउटा संविधान सभाबाट जनताले आफ्नै संविधान बनाउने भन्ने ठाउँमा हामी पुग्यौँ। तर त्यति बेला पनि फेरि जुन संघीयता विभिन्न जाति क्षेत्र लिङ्ग समुदायको चाहिँ बराबरी र समानता भएको संघीयता र शासन प्रणाली चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक संसद हुनुपर्छ र यहाँका यो चाहिँ न्यायालय लगायतका अङ्गहरूको पुनर्संरचना हुनुपर्छ भन्ने जुन कुरा थियो त्यो त्यति बेला पुरा हुन सकेन। त्यो कारणले गर्दा अहिले पनि लोकतन्त्र मूलत त पूर्ण भयो, किन संविधान सभाबाट जनताले संविधान जारी गरेको हुनाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब जनताको हातमा आयो भन्ने त हो। तर मैले तपाईँले सङ्केत गरेँ यो फेरि पनि अपूर्ण छ। त्यसैले मैले संविधान जारी गर्ने बेलामा नै यो आधा गिलास भरि छ आधा खाली भनेको थिएँ। अब अहिलेका विकृति विसङ्गति त्यसै वरिपरि आएका हुन्। म अन्यथा टिप्पणी गर्न चाहन्न। जो अहिले सत्तामा हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले चाहिँ एउटा आफ्नै जातीय विद्वेष चाहिँ मचाएर, घृणा मचाएर एउटा समुदायलाई मात्रै आफ्नो चाहिँ एउटा त्यसको नेता हुँ भन्ने एउटा भ्रम छरेर उहाँले जुन सत्ता कब्जा गर्नुभयो र अहिले राज्यका सबै अङ्गलाई चाहिँ एकपछि अर्को गर्दै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई पङ्गु बनाउँदै पुरै एउटा निरङ्कुश शासक बन्नेतिर गइराख्नु भएको छ। यो चाहिँ हाम्रो चाहिँ यहाँका राज्यका अङ्ग प्रत्यङ्गको पूर्ण रूपले चाहिँ लोकतान्त्रिक हुन नसक्नु र यसलाई जुन ढङ्गले अगाडि विकसित गरेर लान सक्नु पर्थ्यो त्यो काम बाँकी भएको यो परिचय हो। त्यसैले मैले यो किन भन्न खोजेको हो भने यी केही समस्या अझै बाँकी छन्, तर चाहिँ एउटा दूरदृष्टियुक्त चाहिँ नेतृत्व भयो, निस्वार्थ खालको नेतृत्व भयो र जनता सजग भयो मुख्य रूपमा भने फेरि हामीले यी विकृति विसङ्गतिलाई हटाएर अगाडि जान सक्छौँ। त्यो चाहिँ विश्वास म यहाँलाई दिलाउन चाहन्छु।
राम्रो मिठो छलफल गरिरहेको बेला म अझै प्रष्ट हुन के चाहन्छु र जनस्तरमा उठेकै प्रश्नहरू डाक्टर साहबसँग राख्न चाहन्छु। जस्तो यहाँमाथि एउटा गुनासो गम्भीर छ, पढे लेखेको एउटा राम्रो मान्छे, देश बुझेको, अन्तर्राष्ट्र बुझेको, एउटा दार्शनिक जगबाट उठेको भनेर तपाईँलाई धेरै माया गर्ने प्रशंसकहरूको ठुलो कित्ताका बीच राजनीति गर्दै आउनुहुँदा पछिल्लो चरणमा तपाईँका प्रशंसकहरूले नै तपाईँमाथि के गुनासो छ भने जातीय राजनीति र क्षेत्रीय राजनीतिलाई प्रश्रय दिएर आफ्नो स्पेस खोज्न खोजेको हो भन्ने आरोप चाहिँ छ के डाक्टर साहब?
हेर्नु, यो विषयमा म गम्भीर बहस गर्न चाहन्छु। म अहिले भर्खरै पढेर मैले सिद्ध्याएँ यो बालकृष्ण पोखरेलको खस जातिको इतिहास भन्ने छ, 900 पेजको, निकै क्लिष्ट छ, अप्ठ्यारो पनि छ। यो पढौँ। उहाँले पनि, उहाँ त एउटा खस जातिबाटै आउनुभएको बालकृष्ण पोखरेलजीले नै भन्नुभएको छ कि नेपालका विभिन्न यी जातिहरू जुन खसहरू हुन्, किराँतहरू हुन्, यहाँका चाहिँ थारूहरू हुन्, यी सबै यो कति हजारौँ वर्षदेखि यो नेपाली भूमिमा चाहिँ रहेका मानिसहरू हुन् भनेर चाहिँ उहाँले त्यसको चाहिँ तथ्यसहित यहाँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्नुभएको छ कि। त्यसैले विविध जातिहरूको अस्तित्व त स्वीकार गर्नु पर्यो नि। म चाहिँ के चाहन्छु भने यो अमूर्तको चाहिँ कुरा गरेर मान्छेहरूको जुन अलग अलग पृष्ठभूमिहरू छन्, मनोविज्ञान छ, त्यसको सम्बोधन नगरिकन अमूर्त ढङ्गले एउटा शब्द प्रयोग गर्ने र अनि आफ्नै जातिको मात्रै वर्चस्व कायम राख्नेतिर गयो भने त देश त एकताबद्धता हुँदैन। मैले यही कुरा बुझेर म त एउटा खस जाति, मेरो उत्पत्ति त त्यहीँबाट भएको, तर हामी सबैको गयौँ भने त हामी खसहरू, किराँतहरू, मधेसी थारू र हामी सबै अफ्रिकाबाट आएका हौँ। त्यो हाम्रो यहाँ बालकृष्ण पोखरेलजीले पनि त्यसलाई स्वीकार गर्नुभएको छ, त्यसरी लेख्नु भएको छ उहाँले। हामी सबैको उत्पत्ति एउटै हो। नेपालमा आउने क्रममा अलिक फरक फरक दिशाबाट आयौँ, कोही खसहरू पश्चिमबाट आए, किराँतहरू चाहिँ पूर्वी उत्तरतिरबाट आए, तर मधेसी थारूहरू चाहिँ दक्षिणतिरबाट आए, तर हामी यहाँ आएपछि हामी सबै चाहिँ विभिन्न जाति भएर यहाँ हामीले बस्यौँ। तर नेपालको विगतको एउटा राज्यले यी सबैको चाहिँ अस्तित्व र पहिचान स्वीकार गरेन। त्यसले गर्दाखेरि चाहिँ धेरै जातिहरूको भाषा संस्कृतिहरू चाहिँ लोप हुन पुग्यो र यहाँका राज्यका अङ्गहरूमा पनि समावेशी प्रतिनिधित्व हुन सकेन। अहिले पनि तपाईँ हेर्नुहोस् त, यहाँका चाहिँ ब्युरोक्रेसीमा, न्यायालयमा, सुरक्षा अङ्गहरूमा हेर्नुभयो भने एउटै जातिको चाहिँ वर्चस्व चाहिँ देखिन्छ र अरू जातिको चाहिँ कम छ। यसलाई हामी सच्याउँदै यो लोकतान्त्रिक तरिकाले अगाडि जाँदैछौँ। त्यसैले मैले चाहेको चाहिँ म आफै यो खस समुदायमा जन्मेको भए पनि नेपालका मधेसी थारू, आदिवासी जनजाति, खस आर्य सबैको समावेशिता भएको, सबैको प्रतिनिधित्व भएको राज्य होस्, त्यो नै न्यायपूर्ण हुन्छ। त्यसले नै नेपाल राज्यको एकता बलियो बनाउँछ। किनकि हामी भारत र चीन जस्ता ठुला देशको बिचमा छौँ। यहाँ चाहिँ एउटा जातीय सद्भाव, क्षेत्रीय सद्भाव भएन, सबै चाहिँ मिल्न सकेन भने देशमा अस्थिरता हुन्छ। अस्थिरता भयो भनेदेखि चाहिँ सुशासन हुँदैन, भ्रष्टाचार मौलाउँछ र भ्रष्टाचार मौलाएपछि विकास हुँदैन। यो सोचका साथ म लागेको हुनाले यसमा केही भ्रम छ। खास गरी हाम्रो खस समुदायका विद्वान महानुभावहरूसँग म आग्रह गर्न चाहन्छु, मेरा मित्रहरूसँग आग्रह गर्न चाहन्छु, बाबुराम भट्टराई जो आफै खस जातिमा चाहिँ जन्मिएर पनि किन मधेसी र जनजाति र थारूका दलितका र महिलाको कुरा गरेको छ भने देशलाई साँच्चै एकताबद्ध गर्न चाहने भने साँच्चीकै नेपाल जो पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी त भन्नुभयो, तर त्यति बेलाको चाहिँ युगमा चाहिँ उहाँले त्यसलाई ठिक ढङ्गले लागू गर्न सक्नु भएन। अहिले त हामीले 21औं शताब्दीमा आएर यत्रो ज्ञान विज्ञान उन्नत चेतना छ, त्यसमा आधारित भएर मैले सच्चा सबै जातिको चाहिँ फुलबारी भएको नेपाल बनाउन खोजेको। त्यसले यो इतिहासले परीक्षण गरोस्। यो विषयमा चाहिँ मेरा खास गरी खस मूलका दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म आग्रह गर्न चाहन्छु, हामी भावनामा नबगाउँ, नत्र हामी यो कुरा नबुझ्दा हिजो महेन्द्रले ठगेर 30 वर्षसम्म चाहिँ हामीलाई चाहिँ निरङ्कुशता लादे। अहिले फेरि केपी शर्मा ओलीले त्यही खस अहङ्कारवाद, हामी खसहरू मात्रै नेपाली हो, खस बाहेक अरू अनेपाली हुन्, तिनीहरू कुरा गर्नु चाहिँ क्षेत्रीयतावाद जातीयवाद हुन्छ भनेर जुन हामीलाई भ्रम छरिराखेका छन्, त्यसबाट मुक्त हौँ भन्ने म सबैसँग आग्रह गर्न चाहन्छु।
मैले जनस्तरमा उठेका प्रश्नहरू र आम संचारमा आएका कुराहरूसँग जोडिएर संवाद गरिरहेको छु। जस्तै मैले भर्खर अहिले यहाँले भन्नुभयो जातीय राजनीति र क्षेत्रीय राजनीतिसँग जोडेँ। अर्को कुरा पनि एउटा के आइरहेको छ भने त्यतिखेर 40 बुँदे मागहरू राखेर शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि डाक्टर भट्टराईले बुझाउनु भएपछि त्यो प्रक्रियाबाट एउटा
981330863 2.
Khalom isara lama mulum phone.
ले पनि लोकतन्त्रवादी त्यही भन्थ्यो, पञ्चायती व्यवस्थामा पनि त बीपी कोइराला पनि भारतीय दलाल भनेकै थियो, पुष्पलालहरूले विदेशी दलाल, चीनका दलाल भनेकै थिए। त्यसैले यो शासक जातिको यस्तो भ्रमाइ पर्न हुँदैन।
हामीले चाहिँ चेतना, ज्ञान र विज्ञानलाई समात्ने, ठिक छ कि छैन, यो सत्य हो कि होइन, न्यायपूर्ण हो कि होइन हेर्ने, त्यसरी हो। त्यसले बाबुराम भट्टराई जस्तो मान्छे जसको पृष्ठमा एकदम खुला छ, एउटा गाउँले पृष्ठबाट आएर तपाईँहरू सबैको सद्भावले यो देशको नेतृत्व गर्ने जिम्मासँग तपाईँले दिनुभयो। मलाई अब के स्वार्थ बाँकी छ भन्नु त, यो देश चाहिँ एकताबद्ध बनोस्, हिमाल पहाड तराई मधेसका सबै जाति समुदायको चाहिँ साझा देश बनोस् र चाहिँ देश एकताबद्ध भएर यसको साथ स्वाधीनता सार्वभौमसत्ता बचोस् र हामी गरिब नेपाली भएर होइन, देश विदेशमा चाहिँ 60 लाख हाम्रो चाहिँ युवाहरू चाहिँ विदेश जान बाध्य पारे नेपाली होइन, सबैले नेपालमा बसेर समुन्नत एउटा सुखी समृद्ध बन्ने नेपाली होस् भन्ने सोच साथमा अगाडि बढेको मान्छे भएको हुनाले त्यो भ्रममा नपरौँ। र बरु मैले अन्त्यमा यसमा के जोड्न चाहेँ भने यो अहिले जनता समाजवादी पार्टी भनेको काङ्ग्रेसभित्रका, कम्युनिस्टभित्रका, एमालेभित्रका, माओवादीभित्रका, मधेसी आन्दोलनका, जनजाति आन्दोलनका, थारू आन्दोलनका, यो दलित आन्दोलनका सबै अगुवा मान्छे हामी यसमा छौँ। त्यसैले म त के भन्न चाहन्छु, यो चाहिँ सबै हिजोका विगतका आन्दोलनहरूको त उच्च संश्लेषण यो, तर यो पूर्ण छैन। अहिले पनि काङ्ग्रेसभित्र, नेकपाभित्र थुप्रै चाहिँ असल मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, नयाँ ढङ्गले सोच्ने मान्छेहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी सबै मिलेर फेरि एउटा नयाँ ध्रुवीकरण चाहिँ गरौँ, अग्रगामी चेतसहितको ध्रुवीकरण गरौँ। यसले चाहिँ देशको नेतृत्व गरेर यो देशलाई 10-15 वर्षभित्र चाहिँ पहिलो विश्वमा चाहिँ पुर्याउँ भन्ने मेरो चाहिँ विनम्र आग्रह छ।
पूर्व प्रधानमन्त्रीज्यू, हामीले लामो र मिठो संवादहरू पनि गऱ्यौँ, मैले जनस्तरका केही प्रश्नहरू पनि राखेँ। अन्तमा अब तपाईँको कल्पनाको जनता समाजवादी पार्टी चाहिँ कस्तो हो, अब कस्तो कल्पना गर्नुभएको छ? पार्टी गठन भएपछि सत्ताको निकट पुग्ने एउटा सपना पनि हुन्छ, अब यो पार्टीको स्वरूप कस्तो हुन्छ र तपाईँहरू आउने निर्वाचनसम्मको यसलाई कसरी लैजानुहुन्छ र तपाईँहरूको नेतृत्वमा देश चल्ने यदि त्यो गोरेटो कति लामो देख्नु भएको छ?
हो, हाम्रो लक्ष्य भनेकै आउँदो निर्वाचनसम्म देशलाई चाहिँ नेतृत्व गर्ने शक्तिको रूपमा विकास गर्ने नै हाम्रो स्पष्ट मार्गक्षेत्र छ। त्यसको निम्ति हामी मात्रै पर्याप्त छैनौँ, यो चाहिँ हाम्रो सुरुवात हो। अब हाम्रो नेपाली काङ्ग्रेस, नेकपा र अन्य समूहभित्र रहेका जो साथीहरू हुनुहुन्छ उहाँहरू सबैसँग संवाद गरेर र एउटा सुविचारित नीति र कार्यक्रमको आधारमा एक ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ। तर तत्काल चाहिँ मैले खतरा के देखिरहेको छु भने केपी शर्मा ओलीको जुन प्रकार उदण्डता देखियो र अहिले उहाँले चाहिँ आफ्नो दुईटै बहुमतको सरकार भएको बेलामा देश बनाउनुतिर लाग्नु सट्टा यो कोरोनाले चाहिँ देश आक्रान्त भएको बेला त्यतापट्टि ध्यान दिनु सट्टा राष्ट्रपतिलाई समेत दुरुपयोग गरेर अध्यादेश जारी गर्ने र चाहिँ संवैधानिक आयोग पनि कब्जा गरेर आफ्नै मान्छेहरूले चाहिँ निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोग, न्यायालय त्यो सबै आफ्ना मान्छे राख्ने र पुरै एउटा हिटलर बन्ने दिशातिर उनी जुन गइरहेका छन् र सांसदहरूलाई अपहरण गरेर ल्याएर पार्टी फुटाउने जुन प्रयत्न उनले गरेर त्यसलाई हामीले भन्नाफेर गऱ्यौँ। यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हिजो मुद्दा दायर गर्दा मुद्दा सबै दायर गर्दा उनले जुन दिइराखेका छैनन्, यो चरम एउटा फाँसीवादतिर देश गइराखेको छ। तत्काल चाहिँ हामी सबै जो जहाँ भए पनि मिलेर मुख्यतः नेकपा भित्रका साथीहरूले केपी ओली नामको जुन एउटा भस्मासुरको चाहिँ जन्म नेपालमा अहिले भएको छ, यो भस्मासुरको अन्त्य गरेर देशलाई चाहिँ तत्काल चाहिँ एउटा उसमा चाहिँ लैजाउँ र यो कोरोनाबाट मुक्त हौँ भन्ने म आग्रह गर्छु। र यसको जगमा टेकेर त्यसपछि हामीले आउँदो निर्वाचनसम्म चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति अनि देशको निर्माण गरौँ र देशलाई समृद्धितिर लैजाउँ। मेरो सोच यो छ र म सबैसँग यसबारेमा गम्भीरतापूर्वक सोच्न आग्रह गर्दछु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि रेडियो नेपाल।